ओइ के हो?
ओइ
ओइ माछा त यता पो गयो। ओइ गङ्गटो माछा, गङ्गटो हो यो, गङ्गटो नै खानु पऱ्यो नि।
ओइ यो त लोकल
लोकल स्टाइल
हाले।
लास्टमा
लास्ट लड्दै ल। यहाँ त
माछा नि पाक्यो।
ओइ अब यता आगो फुक्दिनँ क्या।
ऊ आयो
आयो आयो ल।
ऊ पयो आयो। कालेले ठुल्ठुलो पारेको के। हेलो नमस्ते सबैजनालाई, आजको भ्लगमा नि स्वागत छ। आजबाट डेली, अस्तिबाट डेली भ्लग गरिरहेको थिएँ नि त। अनि आज के अरे म चाहिँ जुनेलाई अघि नै छोडेर यता अहिले चाहिँ नयाँ ठाउँ होइन, यो के अरे यो क्रिस्टी हो। क्रिस्टीको यता मुनि एउटा सानो खोला छ, अनि त्यहीँ माछा मार्न जाने। के अरे गरौदी हो कि, हामीले त गड्डे भन्छ के अरे, अब जुनेले गनाउ के अरे गलौदी हो कि खै के हो, जुनेलाई गएर सोध्नु पर्ला उता गएर। अघि मैले जुनेलाई चाहिँ अघि नै ल्याएर छोडिदिएको थिएँ, माछा मार्दै बसेको थियो। म चाहिँ अनि घर गएर त्यो हिजो गएको पाएको भिडियोहरू बनाएर एडिट गरेर हालेर पब्लिक गरेर बल्ल आएको। अब के हुन्छ, अब के कस्तो हुन्छ, अब उता गएर हेर्छु। मलाई पनि बाटो त चिन्दैन, अलि जुनेलाई कल गरेर बोलाउनु पर्ला। अनि के अरे त्यो पाएको भिडियो चाहिँ के अरे पाएको भिडियो चाहिँ हेर्नु होला है, हेर्नु भएन भने त्यही भन्दै ल म उता बाटोमा पुगेर देखाउँछु। झ्याउ लाग्ने जुनेको फोन नि लागेन, त्यहाँ फेरि भैँसीले हान्ला जस्तो गरेर कुरेर बसेछ यार। 5-6वटा भैँसी यार, डर नि रहेछ यहाँको भैँसीले फेरि साधै नदेखेर रहेछ कि यार, हान्ला जस्तै आउँछ झन् यार। दोधारमा पऱ्यो, यता पनि जान मिलेन उता पनि जानु मिलेन, अब कता जाउँ कता जाउँ भयो यार। जुनेले फेरि यो माथि भन्छ के अरे, हो माथि भनेको मुनि भनेको के हो के हो यार, फोनै लाग्दैन फेरि। आजको दिन यसै खेर जाला जस्तो छ, गाह्रो। फाइनली हामीले यहाँ कालेलाई भेटेँ आफ्टर लङ टाइम पछि। बल्ल काले भेटेर ढुक्क भयो, जुनेलाई त झन्डा हराइदिन थियो, फोनै नलाग्ने कि जुने फेरि।
गायब बनाइदिन्थ्यो जुन।
यो चाहिँ आफूहरू खाने हो, उस गरेको जाने जाउँ। अहिले बल्ल काले भेटेर ढुक्क भयो। यहाँ भैँसीको बच्चा के अरे यस्तो भाग्न लागेको त भैँसीको बच्चा पनि भागिदिन्छ, मेरो पछि चाहिँ म आइदिन्छु दिन्छ तर्सेर यार।
यहाँ पनि भइसक्यो। अस्ति मलाई 10 लाख पछि छिटो
यहाँकोले नदेखेर रहेछ क्या साधनहरू,
देखेको छैन होला।
त्यो भएर
छिटो छिटो कुदाएर अगाडि गएर नि ढुङ्गा टिपेर हान्दै क्या। अब के भन्छ नि, यस्तो हेरेर पछाडि हेरेर झन् दौडिँदै आउने कि छिटो छिटो हान्न लागि।
म
छिटो छिटो कुदाएर अनि डाइरेक्ट ढुङ्गा टिपेको त भयो नि।
9-10वटा थियो, यस्तै आउँछ म रोकेको कि, अनि टी गरेको त बुझ्नु त लाग्छ सबजना यार,
भाग्छ नि।
तर्स्यो त त्यहाँ। म डराएर आएको फेरि त्यो म पनि साइडमा चाहिँ बिस्तारै बटारेर आइदिएको फेरि। अनि ल अब उता जङ्गलको बाटो छ अरे, अब उतै गएर भेटौँला। हामी चाहिँ हिँड्दैछौँ, खुट्टा कोप्दा रहेछ कटुसको काँडै काँडाले यार। जङ्गल मुनि मुनि नै कहाँ मुनि नि हो, बाटो त कडा रहेछ त काले, यसरी नै बाटो। आमामा। त्यो हेर पो, ओइ त्यस टाउको झन्डो हैट, बाटो चाहिँ कडा रहेछ है, झन्डा पल्टेन यार। फाइनल्ली पुग्यो।
भन्छ क्या, बाघ बस्छ नि
के पऱ्यो जुनै कति पऱ्यो त?
होइन यहीँ
पऱ्यो। ए यो माछा हो, ए मैले नि देखेको थिएँ यो माछा त, कसको भिडियोमा देखेको थिएँ।
बाङ्गो
पर्दो रहेछ त जुने, म ढिलो भयो।
पर्छ त नि, ढिलो गऱ्यो नि होइन।
ए यो माछा पारेको भिडियो बनाउनु पाएन, अर्को पालि बनाउँला नि त के खर पर्छ भनेपछि पारौँ न त।
पर्छ त यहीँ अहिले भर्खर।
ल ल
हेर्ने हो त। ल ल हेर, यहाँ बसेर नचल्ने नचल्ने बस है।
ल, केमा हालेको जुन देखाइदिनु एकछिन भिडियो उसहरूलाई।
गडलामा क्या
गौडालामा काँडा पर्दैन? यो त काँडा नि पर्दैन त जुने, प्याट्ट तान्ने होइन र यो त, प्याट्ट तान्ने होइन र?
ठुल्ठुलो रहेछ त यो त।
त ठुलै परेर रहेछ त।
बुढी औँला जस्तो साइज साइजकै रहेछ त।
ए भाइ, यो त खोलामै, यो त जङ्गलमै हुने माछा यो त है।
यही भनेको कि जुन मैले तँलाई यो गोल्डन गोल्डन छ नि, यही भनेको कि त्यहाँ माथि देखेको नि मैले।
हुन्छ क्या, यो भालेर पछि हुन्छ कि दुई थरी क्या।
ए यो ठुलो रहेछ, ठुलो यो रहेछ। ए बाघी भन्ने माछा यो त
यो नि होइन बाघी भन्ने त। खै म त गड्डे भन्छु कि यसले के
माछाको नाम चाहिँ के हो?
बार्लिङ भन्छ क्या, बार्लिङ बार्लिङ भन्छ क्या माछालाई चाहिँ।
भन्छ?
मैले गड्डे भनेको।
मान्छे उभिएर हेर्ने
ए यस्तो यस्तो पानीमा पार्ने यो त मैले एउटा भिडियोमा देखेको थिएँ क्या। ऊ पयो आयो, ठुलै आउँदो रहेछ त।
जक्कर छ है।
यही आउँदा नि यो माछा, यही माछा भनेको त्यो उसले पनि भिडियोमा हालिरहेको छ क्या, इन्डियाको क्या, त्यो अरुणाचल प्रदेशतिर कि यो माछा मार्दै भिडियो बनाउँछ कि। अर्को पालि त दामी बनाउँछु र क्या, मैले जानिसकेँ। आज ढिलो भयो क्या, आज फेरि भिडियो एडिट गर्दा गर्दा टाइमै गयो जुनैले त
ए त ढुङ्गा अगाडि गरेर खेल्यो नि खान्छ होला है।
अनि यता आउन नि टाइम लाग्यो त्यो भैँसीहरूले गरेर।
उठ्यो उठ्यो होइन, अगाडि यस्तो क्या कुर्ने क्या।
अनि हाम्रो यता कालेहरूको चाहिँ यता के अरे रुखहरूको टेन्डर यता परेर त्यो यहाँ सजिलो भयो, कालेलाई ठ्याक्कै भेट्यो।
रुख
ल जुनै खै
दुईवटा गङ्गटा नि पऱ्यो नि हामी त्यही गडलामा। अस्ति बेलुकाको जस्तो गरेर पारेको क्या मैले कि
आमामा मासुमै गडेरामा यो खा पऱ्यो।
पऱ्यो कालेको नि। ऊ
ए
पस्किया चाहिँ क्या
अर्को पालि त म पार्ने जुने, अर्को पालि नआउँ है जुने।
ल
ल भिडियो चाहिँ राम्ररी अझ चाहिँ ढिलो भएर बनाउन पाएन राम्ररी। जुनेलाई मैले अघि पनि छोडिदिएको थिएँ के अरे, एडिट गर्न टाइम लाग्ने क्या झाला नि। तर अब भिडियो त अब रेगुलर दिन्छु भन्थ्यो नि त, त्यो भएर नि हो। अब यो भिडियो नै आज एडिट गरेर भोलि पब्लिक गर्छु भिडियो नि। ल आफ्टर लङ टाइम पछि हाम्रो कालेलाई पनि देख्न पायो। हाम्रो काले केमा बिजी हुन्छ नि, त्यही के अरे आफ्नै काममा बिजी हुन्छ काले, त्यही भएर हो।
आफ्नै काममा
अब पहिला अब अहिलेको उसहरूले त चिन्दैन होला, सब्सक्राइबरहरूले त चिन्दैन होला, पहिलाको हिरो हाम्रो काले नै हो होइन।
जुनै पछि।
जुने पछि काले, पहिला त काले हो, पछि पो जुने आएको त, स्विमर हो नि। अनि ए यस्तो रातो गर्न लागि है ल काले
रातो हुने सेकेन्ड सर्ट आउँछ हुन्छ अरे।
अब निस्किन्छ काले हल्का हल्का देखिन्छ।
काले नै आफ्टर लङ टाइम पछि होला है फिसिङ काममै व्यस्त हुन्छ।
धेरै पछि।
ल आज मैले अलिक ढिलो गर्दै का जुने है, त्यो भिडियो त राम्रै भयो जुने, त्यो पाएको भिडियो क्या। तर जुनेले काले जहिले थिएँ कि अस्ति नै असार दिन पर्छ भनेर उता बिराठाटी लग्यो, परेन। अनि अब त पासीहरू पर्छ भनेर गयो त उ फिती फिती पर्दो रहेछ त काले है। गड् के माछा रे हाम्रो त गड्डे, ए गड्डे माछा।
गड्डे
कहाँ
आमामा दामी चिसो नि माछा त, यो लोकलमा, यो त लोकल माछा नि, यो त मूलको पानीमै हुने माछा होइन त जुने,
चिसो खाने पानी नि।
टाढो मात्र हुन्छ यो।
ठाडो खोलामा। ल ल जुने चाहिँ यता अब आगो बाल्दैछ, अब पकाएर खान पर्यो। अब अघि नै आगो भए त पार्दै उस गरेको भिडियो बनाउनु हुन्थ्यो क्यारे जुने है, म ढिलो आइदियो।
ढिलो गऱ्यो नि भिडियो भन्ने
जुनेले फेरि माछा नि नमारेर बसेको छु कि धेरै के, अब म आइसी मात्रै पार्छु भनेर बिचरा। मैले पनि पार्थेँ होला, अर्को पालि त म नि आउने अब त फिल्डमा। अब यो भिडियो म तँ एडिट गर्छु अनि हाल्छु नि त।
ए अर्को नआयो ल।
यो त कति कालो हो जुने, ठुलै रहेछ त्यो नै, कालो रहेछ भोटी जस्तै। यो माछाको टेस्ट अब फर्स्ट टाइम खानु पाउने भयो, मैले खाएन
मैले नि खाएको छैन।
दामी हुन्छ।
हो। ल छिटो आगो बाल्यो, मेरो जुनेले अघि नै आगो बाल भन्नुपर्ने रहेछ, अँधेरो नि हुन लागेको क्या। त्यो भैँसीले गरेर हो क्या, 3 बजे त आएको थियो नि, चारै बजे।
भएन त
ए भैँसी बच्चा दिन त भएको दिएको, मेरो पछि पछि मौलिन त लखारिदिएको। ल आज चाहिँ मिठो होला जस्तो छ आज नि। ऊ मेरो त जहिले यस्तो मात्रै हुँदो रहेछ यहाँ।
ओए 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 गयो।
दुइटै दुइटै फुस्क्यो काले है,
दुइटा फुत्के
मजा आउँदो रहेछ त, फिटी फिटी खाँदो रहेछ त, टाइम पास डर हुँदो रहेछ।
नन स्टप खान्छ। ऊ ठुला आयो, ठुला खानु दिनुपर्छ नि त्यसलाई।
पारे खाँदै त्यो ठुलो आएको थियो नि है,
हल्लाइराखे ठुला हुन्छ।
ल हल्लाइरहेको छु।
यस्तो निस्किन्छ माछाले खाएको देखाइदिउँ।
ठुलो खाएको
ल त तिमी पनि लैजाऊ।
सानो त नखान। ले फेरि
गयो फेरि तिनवटा भयो।
यहाँ के खाने?
सानो सानो नखान, सानो सानो नखान। ऊ आयो
आयो आयो ल
कत्रो आएको, यत्रो
सानो आयो।
कपै खाँदो रहेछ त सिमानोको रडमा। यो चाहिँ हामीले डेम साइड अनिल दाईबाट किनेको हो। कति परेको रे जुने यो सिमानोको रड? हजुर यो सिमानोको रड कतिमा किनेको रे हामीले डेम साइड अनिल दाईसँग?
खै 10,000 तिरे जस्तो लाग्दैन।
10,000 रड। राम्रो छ, बलियो छ, टिकाउ छ। Thank you Anil दाई डिस्काउन्ट दिएकोमा। ल माछा है, मैले पारेको पुरै माछा।
आजको खाना चाहिँ स्पोन्सर गर्छु भनेको
ल है, यो गौँडालाई यस्तो उन्दिने। अनि जुनेलाई सिकाउने फिसरम्यान यता छ। ऊ पऱ्यो टकनाको माम।
पाता
अब हाइएस्ट ठुलो पार्छु मैले।
हाइएस्ट माछाले चाहिँ यसरी खान्छ है।
त्यो सानो त नखाने यार,
अलिक तल झार्नु
खाएको
खै ल जस्तो लाउँछु।
लाउन त लग्यो, तर सानो आयो त्यो सानोलाई त हटाउनु लाग्यो क्या। यो चाहिँ हटाउनु पर्ने रहेछ नि यस्तो यस्तो।
टङ्गालाई चाहिँ हल्लाइराख। ए ल
मेरो त जहिले नै फुत्किन्छ मात्रै हुन्छ त। ए ल ठिकैको परेछ गडौली, यसरी मार्ने रे। जुनेले सिकाएको कि दाँत
टाउकोमा टोकेर मार्नलाई
खेलाउँदैछ है मैले।
केलाउने हो। अब पकाएर खानु पऱ्यो नि होइन?
ल पऱ्यो फेरि।
पऱ्यो कत्रो कालेले ठुल्ठुलो पारेको के
जुने चाहिँ खेलाउँछ, म चाहिँ यहाँ पार्दै बस्छु।
जुने केला। अनि म चाहिँ पकाउँछु। उनीहरू आन्द्रा पनि धेरै नहुने रहेछ त, फकेटा जस्तो हुँदो रहेछ जुने है।
प्रायःले चाहिँ थाहा छैन नि त माछा पर्छ भनेर यस्तो हिउँदोमा टाइम पासको लागि चाहिँ यो दामी हुन्छ क्या फेरि
दामी रहेछ लोकल माछा। किलो कति पर्छ त नि यो चाहिँ?
है। हामी व्यापारी परेन यार।
ल ठिक छ। ल आजको स्पेसल चाहिँ हामी चाहिँ होइन, यो माछा चाहिँ बाँसमा पकाएर खाने। बाँसमै बाँस काटेर राखेको थिएँ, बाँसमा पकाउने, बाँस यसमा भात पकाउने, यसमा माछा पकाउनु पर्ला जुन है। अनि जुनेले उता आगो फुकेर राखेको छ। आज नयाँ कन्टेन्ट। ल छिटो है, अँधेरो पनि होला यो, खाना पर्छ यार। भात पाल रहेछ त।
ल हाम्रो समीर गुरुङले भात पकाउनु लाग्यो।
अनि यो जुने गुरुङ चाहिँ हेरेको अरे
जुने गुरुङ मैले पारेको माछा केलाइरहेको छ।
जुने गुरुङले माछा केलाउँदैछ।
सब मैले र कालेले पारेको माछा केलाउँदैछ।
जुनेले कतिखेर केलाएर भ्याउने यत्रो माछा?
हैरान भयो यार। मार त मजा आउँदै केलाउन हेब्बी झ्याउ लाग्यो।
गाह्रो हुन्छ कि केलाउनु सानो माछा। गोलभेडा, प्याज, लसुन रेडी भयो।
मासु त टन्नै रहेछ त माछा त। यो पनि माछा यसमै पकाइदिने हालेर, माछा यसमै हालिदिने, अनि एकैचोटि मोलिदिनु हुन्छ।
गङ्गटा माछा सबै त्यसमा कि। यसो उल्टो गर, माछा पछि हाल्न
गङ्गट हाल्ने पहिला होइन, हुन्छ हुन्छ, होइन पर्दैन, घोलिदिने हो कि अलिकति पानी हाल्ने हो नि त।
होइन, पहिला चाहिँ यो यिनीहरू तल हाल्न। ए
यो चाहिँ माछा है,
अनि यो चाहिँ यो माछा होइन
हो के अरे कुन माछा रे जुनै?
यो बार्लिङ भन्छ, बार्लिङ।
बार्लिङ माछा। आहा
ठाडो खोलाको चिसो पानीको होइन, वनको बिचमा।
माछा चिसो त्यति अघि त त्यो माछाको त आन्द्रा नै खानु मिल्दो रहेछ क्या, जुन आन्द्रा पनि के थिएन यार।
हुन्न के त्यस्तो फोहोर हुन्न हाम्रोमा। यो
यिनीहरू मूलको पानीमा बस्ने गङ्गटा, गङ्गटा नै हाल्दैन यार। आज तिनजनालाई छाकेर भात खान पर्दैन होला। टन्नै रहेछ त माछा त, माछै सकिन्न त जुने, जति हाल्यो नि हालेको हालेको त यार।
तिमीहरूले खाएन केटा यो माछा कहिले नै?
धेरै खान त माछा अब भ्याइयो
आयो
लास्टमा माछा
लास्ट लड्यो ल। यहाँ त यस्तो हालिदिने, अनि मसलाहरू छ पुग्छ होला। मसला यो बेसार हाल्यो, यो जिरा धनियाँ मसला, जिरा धनियाँ, दुलो खोर्सानी धेरै नहालौँ फेरि कालेले खान्न, नुन अनि तेल हालिदिउँ, तेल त के भन्नु, तेल अनि तेजपत्ता, खोर्सानी हालिदिनुपर्छ या कि टोक्ने हो?
जे नि हुन्छ।
हुन्छ एउटा दुइटा हालिदिउँ न ल, दुइटा धनियाँ नै लास्टमा हाल्नुपर्छ होइन, हालिदिउँ ल, पखालेर आउँछु त। पानी हालिदिउँ, फटाफट मिक्स गरिदिउँ है यहाँबाट। है भयो,
यो लसुनहरू नि हाल्दैन त डल्फलहरू।
पानी हालिदिउँ न, यो त मूलकै पानी हो है। हुन्छ होला यति त। राइट, छिर्छ मजाले।
यस्तो।
अब माछा नि पाक्यो।
ओइ अब यता आगो फुक्दिने क्या ड्याममा।
ल फाइनली पाक्यो, पाकी पाकेन है, त्यो त रातै बनाइदियो यार।
पाकिसक्यो। उही हुँदैले पुग्यो क्या।
आज त उइ ल बाँसमा कुन पहिला हाँसीले काट्नु पर्ने ल।
रातै पऱ्यो यार पकाउँदा पकाउँदा नि।
कुन त्यो त तरकारी हो, तरकारी त पछि गरे नि भयो, खनाइको तरकारी त खनाइ नै हुन्छ नि भयो।
निकालौँ न।
तरकारी गजब
ए वान पिस उम्लिरहेको नि त, अलिक भित्र देखा न यस्तो हेर त।
बाँसमा यसमा भात त गिलो भएर रहेछ क्या, पानी धेरै भएछ कि खानु मिल्छ। पाक्न त पाकिसक्यो क्या, पानी अलिक धेरै भएको रहेछ है।
पाकिसक्यो। ल है, अर्ग्यानिक स्टाइलले समातेर अनि योभन्दा त बरु ढकढक गरौँ है।
ढकढक गर्दै हुन्छ केटा।
हात पोल्ला जिन्नु भात त
यस
पहिला चढाउनु पर्थ्यो केटा बन्द।
वनमा हो फेरि, वनभोज हो फेरि नै आज पनि
ट्राई मात्र कस्तो हुँदो रहेछ कि,
वनभोज। ल ठिकै छ, अर्को पालि राम्रो गरौँ न त है, आज ढिलो नि भयो, म ढिलो आइदिएँ क्या। पाकेछ त मजाले गजब।
ट्राई मात्र के कस्तो हुँदो रहेछ अर्काको भिडियो यसो यता त।
भात छ टन्नै हो, काटेर त्यो पातमा हालेर गर्थेँ कि सल्लाहकै आउँथ्यो कि म त। हुन्छ अर्को पालि नेक्स्ट टाइम गरौँ न त राम्ररी।
ल ओइ
ओइ के हो, ओइ माछा त यता पो गयो त, यता त टमाटर टमाटर मात्रै गयो।
ओइ अहिले बनाउँला नि।
ओइ गङ्गटो माछा त
ओइ यता पाल्न सकिँदैन, छैन
छैन छैन। ल बाँडौँ न त, यता मिलाउँ न त, माछा यता डल्लो पऱ्यो लभली है लभली।
ए खा खा केटा।
ल खाऊ खाऊ केटाहरू।
जङ्गली इको स्टाइलले खाँदैछु है म है, बार्लिङ माछासँग
जुनेलाई दिनु दिनु मेरो।
ल नुन लाग्यो लागेन?
एकदम एकदम।
नुन लाग्यो लागेन फेरि नुन फेरि थपे हुन्छ फेरि।
मिठो हुन्छ।
ल जुने गङ्गटो हो, यो गङ्गटो नै खानु पऱ्यो नि।
यो त लोकल जङ्गलको गङ्गटो हो त नि।
मोमो जस्तो भएको त।
काले खाऊ नि तिमी नि, खाइन्छ खाइन्छ। ल कालेको नि
अड्डी रहेछ कि।
ल म नि खान्छु यार, ल जुने यार यसरी खाने, म नि खाएँ। ल झोल त जुनेलाई मात्रै गयो क्या हो। ल काना खानु मिल्छ है। ठिक भयो त।
अब यतिको मात्र भयो, अब ढुक्क त खाएर जाने अब।
म फेरि टाउको खासै मन पर्दैन माछाको।
मलाई टाउको माछै मन पर्दैन।
त्यो उसो हुन्छ, मिठो त मिठै रहेछ माछा त।
मोमोको फ्लेभर आएको।
मोमो बाँसमा बनाएर नै खाइयो जुने। के माछा हो यो थाहा न जुनेले के माछा हुन्थ्यो।
बाजु
मजाले पाकिरहेछ। Local style.
यो त लास्ट भुतिया पारो पनि है, कहाँ कहाँ जङ्गलको बिचमा।
फेरि जङ्गलमै आएको नि है, अस्ति नै हिजो नै लान्द्रुकमा है। ल अब चार्ज नै छैन।
आज त झन् कता कता भित्र पनि छन्। अस्ति त जे होस् 4-5 मिनट रोड निस्किन्थ्यो, आज त रोड निस्किन्छ लाग्छ होला आधा घन्टा आउँछ।
खाऊ खाऊ केटाहरू खाऊ। ल ल ल
ल अब भइयो,
भात खाएको जाडो भयो यार।
भात सात खाइयो, मजा नै आयो है जुने।
जाडो भयो।
जस बाँसमा पकाएर नै एक्सपिरियन्स गर्न पाएँ। पहिलातिर अर्को भिडियो नै हेरिरहेको थिएँ, कस्तो हुन्छ ट्राई गरेँ, तर मिठो हुँदो रहेछ जुने। छुट्टै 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 टेस्ट आउँदो रहेछ कि जुने।
जाम अब जाम है, अँध्यारो पनि भयो, अब
अँ जाउँ अब जङ्गलको बाटो। ल ल ल अब आजलाई यति नै।
भिडियो इन्डिङ गरौँ है।
अनि अहिले डेली भ्लग भइरह।
केटा राखेको राखेको
अनि भिडियो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला। अनि केही कुराहरू सोध्न मलाई इन्स्टाग्राममा फलो गरेर सोध्न सक्नुहुन्छ। ल ल भन्दै अब ल भोलिको भ्लगमा भेटौँ ल। ल बाई केटाहरू, बाई बाई, बाई बाई।
ल बाई बाई, अँध्यारो पनि भयो।